नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो च्यानल इन्फो नेपालमा। र पक्कै पनि आज तपाईँहरू बिचमा एउटा जरुरी सूचना लिएर उपस्थित भइसकेको छु। र यो सूचना तपाईँहरू बिच चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अफिसियली सूचना रहेको त छैन, तापनि तपाईँहरू बिच चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आफ्नो अफिसियल वेबसाइटमा चाहिँ सूचना प्रकाशित गरेको हुनाले चाहिँ मैले तपाईँहरू बिच चाहिँ सूचना लिएर आएको छु। र यो सूचना चाहिँ तपाईँहरू बिच मैले यहाँ देखाउने छु। पक्कै पनि भिडियोको थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला के सूचना हो भनेर। यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नागरिकता भेटिएको सूचना भनेर भनेको छ हैन। अब यहाँ चाहिँ यस राष्ट्रिय परीक्षा बोर्ड परिसरमा तफसिल बमोजिमका व्यक्तिहरूको नागरिकता प्रमाणपत्र भेटिएकोले उक्त नागरिकता लिनको लागि राष्ट्रिय परीक्षा बोर्डको सोधपुछ कक्षमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ भनेर भनेको छ। यहाँ चाहिँ नागरिकता भेटेको हुनाले चाहिँ अब कस कसको नागरिकता भेटेको छ भनेर चाहिँ यहाँ नाम पनि दिएको छ र चाहिँ यहाँ सम्पर्क नम्बर दिएको छ 016630848 भनेर चाहिँ यसमा कन्ट्याक्ट नम्बर सम्पर्क गरेर चाहिँ तपाईँले आफ्नो जिल्लाको राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ सोधपुछ कक्षबाट चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भनेर भनेको छ। र चाहिँ अब यहाँ तपाईँको चाहिँ हेर्न सक्नुहुनेछ 11 जनाको चाहिँ नागरिकता भेटिएको छ, जसमध्ये चाहिँ सल्यान, काठमाडौँ, गुल्मी हैन, रोल्पा, सिन्धुपाल्चोक, म्याग्दी, गुल्मी, सिन्धुली, तनहुँ, काठमाडौँका हुनुहुन्छ। जस अन्तर्गत चाहिँ एकजना व्यक्ति हुनुहुन्छ 8 नम्बर यहाँ हेर्न सक्नुहुन्छ, पुष्कर खनालजीको चाहिँ उहाँको चाहिँ शैक्षिक योग्यता एसएलसीको सर्टिफिकेट र नागरिकता रहेको हुनाले चाहिँ यहाँ सम्पूर्ण नागरिकता नम्बरहरू पनि दिएको छ र नाम पनि दिएको छ। आफ्नो नागरिकता भेटिएको खण्डमा हैन तपाईँको नागरिकता चाहिँ त्यहाँ भएको हुनाले चाहिँ सम्पर्क गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको सोधपुछ कक्षमा गएर चाहिँ आफ्नो नागरिकता लिनुहोला। र यो भिडियो हेर्नुभएको साथीभाइहरूले चाहिँ यस भिडियोलाई चाहिँ सेयर गरिदिनु होला हैन, ताकि यस्तै समस्याहरू आज नभए भोलिका दिनहरूमा फेरि तपाईँहरूलाई पनि पर्न जान सक्छ। त्यो भएको हुनाले चाहिँ यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। हस् त, धन्यवाद।